बीमा ऐन २०७९ प्रमाणीकरण मिति २०७९ ६ महिना २३ गते, परिच्छेद १९, कारबाही, कसुर तथा दण्ड सजाय। दफा १३४, नियमनको कारबाही। कुनै बीमकले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम वा निर्देशन वा आदेश उल्लंघन गरेको पाइएमा वा प्राधिकरणमा गलत विवरण वा तथ्याङ्क पेश गरेको देखिएमा त्यस्तो बीमक वा निजको कुनै सञ्चालक, पदाधिकारी, कार्यकारी प्रमुख वा कर्मचारी वा बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकलाई प्राधिकरणले देहाय बमोजिमको कारबाही गर्न सक्नेछ। लिखित रूपमा सचेत गराउने वा चेतावनी दिने, सुधारका लागि कबुलियत गराउने वा निश्चित अवधि तोकी कुनै सुधार गर्न आदेश दिने, सम्पत्ति वा बही खाता नियन्त्रणमा लिने, शेयर धनीलाई वितरण गर्ने लाभांश, बोनस शेयर वा हकप्रत शेयर वितरण वा जारी गर्न रोक लगाउने, बीमकको सञ्चालक, पदाधिकारी, कार्यकारी प्रमुख वा कर्मचारी तथा बीमा मध्यस्थकर्तालाई निलम्बन गर्ने वा निलम्बन बीमकलाई आदेश दिने, बीमा व्यवसाय सञ्चालन गर्न आंशिक वा पूर्ण रूपमा रोक लगाउने, इजाजत पत्र प्राप्त बीमा कम्पनी खारेज गर्न सम्बन्धित उच्च अदालत समक्ष निवेदन दिने, कुनै पनि बीमकको संस्थापक, शेयरधनी, सञ्चालक, कार्यकारी प्रमुख वा पदाधिकारी, कर्मचारी वा कुनै सम्बन्धित व्यक्तिले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम, निर्देशन वा आदेशको उल्लंघन गरेमा प्राधिकरणले उल्लंघनको प्रकृति तथा गम्भीरता हेरी देहाय बमोजिमको कुनै एक वा एकभन्दा बढी कारबाही गर्न सक्नेछ। निजले लिएको सम्बन्धित बीमकको शेयर जफत तथा रोक्का गर्ने र सो शेयर अन्य व्यक्ति वा संस्थालाई बिक्री गर्ने वा गर्न लगाउने, बीमकको सञ्चालक समिति, सञ्चालक, पदाधिकारी र अन्य पाउने बैठक भत्ता, पारिश्रमिक लगायतका केही वा सबै सुविधा रोक्का वा निलम्बनमा राख्ने वा राख्न लगाउने, प्राधिकरणको नियमन, निरीक्षण वा अनुगमनबाट बीमकले बीमित शेयरधनी वा बीमकको हितमा काम नगरेको पाइएमा बीमकको अध्यक्ष, सञ्चालक, कार्यकारी प्रमुख वा कर्मचारीलाई लिखित सूचना दिई सो पदबाट हटाउने, यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम, निर्देशन वा आदेश विपरीत तलब, भत्ता तथा अन्य सुविधा कसैले लिएको वा दिएको भएमा त्यस्तो सम्पूर्ण सेवा सुविधा वा सो बापत लाग्ने रकम तथा प्रचलित कानून बमोजिमको ब्याज त्यस्तो सेवा सुविधा दिने व्यक्तिहरूबाट असुल उपर गर्ने, बीमकको सञ्चालक, पदाधिकारी, कार्यकारी प्रमुख वा कर्मचारी व्यावसायिक रूपले सम्बद्ध भएको निकाय समक्ष कारबाहीका लागि लेखी पठाउन सम्बन्धित बीमकलाई आदेश दिने। उपदफा २ को खण्ड ग बमोजिम पदबाट हटाइएको व्यक्तिले अवकाश पाए बापत कुनै क्षतिपूर्ति वा सुविधा पाउने छैन र त्यसरी अवकाश भएको ५ वर्षसम्म कुनै बीमकको सेवामा नियुक्त हुन पाउने छैन। बीमकले कुनै सञ्चालक, पदाधिकारी, कार्यकारी प्रमुख वा कर्मचारीको हेलचेक्र्याइँ वा बदनियतका कारण तिर्नु बुझाउनु पर्ने भएमा त्यस्तो रकम सञ्चालक, पदाधिकारी, कार्यकारी प्रमुख वा कर्मचारीबाट असुल उपर गर्न वा गर्न लगाउन आदेश दिन सक्नेछ। उपदफा ४ बमोजिम दिइएको आदेशको जानकारी पाएको मितिले ३५ दिनभित्र त्यस्ता सञ्चालक, पदाधिकारी, कार्यकारी प्रमुख वा कर्मचारीले त्यस्तो रकम व्यक्तिगत रूपमा तिर्नु बुझाउनु पर्नेछ। उपदफा ५ बमोजिमको रकम प्राधिकरणले तोकेको अवधिभित्र नतिरे वा नबुझाएमा त्यस्तो सञ्चालक, पदाधिकारी, कार्यकारी प्रमुख वा कर्मचारी वा निजको एका घरको परिवारको नाममा रहेको कुनै बैंक वा वित्तीय संस्थाको खाता वा निज वा निजको एका घरको परिवारको कुनै पनि चल अचल सम्पत्तिबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ। यस ऐन बमोजिम प्राधिकरणले कुनै बीमक मध्यस्थकर्ताको नियमन, निरीक्षण, अनुगमन वा अन्य कुनै कारबाही गरी सोको सूचना सार्वजनिक रूपमा प्रकाशन वा प्रसारण गरेमा त्यस्तो सूचना प्रकाशन वा प्रसारण गर्दा लागेको खर्च बीमकले बेहोर्नु पर्नेछ। नियम दफा १३५, बीमा भुक्तानी रोक्का राख्न वा खारेजी गर्न निर्देशन दिन सक्ने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा प्राधिकरणले कसैलाई बीमालेख प्रदान नगर्न वा बीमालेख बमोजिम भुक्तानी दिनुपर्ने रकम रोक्का राख्न वा।
लेख खारेजी गर्न निर्देशन दिन सक्नेछ। बीमा व्यवसाय वा बीमितको हकहित विपरीतको कुनै कार्य हुनबाट रोक्न, कुनै कसुरको अनुसन्धानमा सहयोग पुर्याउन, सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी, ठगी, भ्रष्टाचार, मानव बेचबिखन वा अन्य संगठित अपराध नियन्त्रणमा सहयोग पुर्याउन। दफा 136 इजाजत पत्र निलम्बन गर्न वा व्यवसाय गर्न रोक लगाउन सक्ने। कुनै बीमकले देहायको कुनै काम गरेमा प्राधिकरणले त्यस्तो बीमकको इजाजत पत्र तोकिएको अवधिको लागि निलम्बन गर्न वा त्यस्तो बीमकलाई बीमा व्यवसाय गर्न आंशिक वा पूर्ण रूपमा रोक लगाउन सक्नेछ। दफा 36 को व्यवस्था बमोजिम न्यूनतम चुक्ता पुँजी कायम नगरेमा। दफा 128 वा 129 को व्यवस्था बमोजिम दाबी भुक्तानी वा हानि नोक्सानीको सम्बन्धमा भएको निर्णय तोकिएको अवधिभित्र कार्यान्वयन नगरेमा, बीमकलाई बीमा व्यवसाय सञ्चालन गर्न दिँदा बीमितको गम्भीर अहित हुने भएमा, प्राधिकरणको स्वीकृति बिना बीमा व्यवसाय बन्द गरेमा, यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम तथा प्रचलित कानून बमोजिम निषेध गरिएका अन्य कुनै कार्य गरेमा, प्राधिकरणले दिएको निर्देशन वा आदेश पटक पटक उल्लंघन गरेमा। उपदफा 1 बमोजिम बीमकको इजाजत पत्र निलम्बन गर्न वा बीमा व्यवसाय पूर्ण वा आंशिक रूपमा रोक लगाउनु अघि प्राधिकरणले सम्बन्धित बीमकलाई स्पष्टीकरण पेश गर्ने मनासिब मौका दिनुपर्नेछ। उपदफा 2 बमोजिम बीमकले पेश गरेको स्पष्टीकरण सन्तोषजनक देखिएमा प्राधिकरणले त्यस्तो निलम्बन वा रोक्का फुकुवा गर्न सक्नेछ। उपदफा 1 बमोजिम बीमकलाई बीमा व्यवसाय गर्न पूर्ण वा आंशिक रूपमा रोक लगाइएकोमा त्यसको सूचना कम्तीमा दुईवटा राष्ट्रिय स्तरको दैनिक पत्रिका तथा प्राधिकरणको वेबसाइट मार्फत सर्वसाधारणको जानकारीका लागि प्रकाशन गर्नुपर्नेछ। दफा 137 बीमकको इजाजत पत्र खारेज गर्न सक्ने। देहायको अवस्थामा प्राधिकरणले बीमकको इजाजत पत्र खारेज गर्न सक्नेछ। दफा 136 बमोजिम बीमा व्यवसाय गर्न रोक लगाइएको वा इजाजत पत्र निलम्बन गरिएको एक वर्षसम्म पनि त्यस्तो रोक्का फुकुवा हुन नसकेमा, बीमकलाई बीमा व्यवसाय सञ्चालन गर्न दिँदा बीमितको गम्भीर अहित हुने भएमा, प्रचलित कानून बमोजिम बीमक विरुद्ध अदालतले दामासाहीको कारबाही प्रारम्भ गरेमा, खारेजीको लागि बीमकको निवेदन परेकोमा खारेजीको प्रक्रिया पूरा भएमा, उपदफा 1 को खण्ड ग वा घ को अवस्थामा बाहेक कुनै बीमकको इजाजत पत्र खारेज गर्नु अघि प्राधिकरणले सम्बन्धित बीमकलाई तोकिए बमोजिम उचित समय दिई स्पष्टीकरण पेश गर्ने मनासिब मौका दिनुपर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 1 को खण्ड क वा ख मा उल्लिखित अवस्था उत्पन्न भई सम्बन्धित बीमकले त्यस्तो अवस्था सुधार गर्ने र कमी कमजोरी नदोहोर्याउने कबुलियत गरेमा प्राधिकरणले त्यस्तो बीमकलाई एक पटकको लागि आफ्नो अवस्था सुधार गर्न वा कमी कमजोरी सच्याउन मनासिब समय प्रदान गर्न सक्नेछ। यस दफा बमोजिम कुनै बीमकको पत्र खारेज भएमा त्यसरी खारेज हुनुभन्दा अगाडि बीमकले लिएको दायित्वको फर्स्यौट तोकिए बमोजिम गर्नुपर्नेछ। यस दफा बमोजिम इजाजत पत्र खारेज भएकोमा प्राधिकरणले सम्बन्धित बीमा कम्पनीको नाम सर्वसाधारणको जानकारीको लागि कम्तीमा दुईवटा राष्ट्रिय स्तरको दैनिक पत्रिका र प्राधिकरणको वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्नेछ। दफा 138 जरिवाना गर्न सक्ने। यो ऐन वा यस ऐन अन्तर्गत जारी भएको नियम, विनियम वा निर्देशन बमोजिम तयार गर्नुपर्ने विवरण वा प्रतिवेदन वा कागजात तयार नगर्ने, दिनुपर्ने जानकारी नदिने वा पेश गर्नुपर्ने कागजात तथा विवरण तोकिएको समयभित्र पेश नगर्ने वा निरीक्षण वा अनुगमन गर्दा प्राधिकरण वा सो कार्यका लागि प्राधिकरणबाट खटिएको कुनै अधिकारीले माग गरेको कागजपत्र, विवरण, तथ्याङ्क वा अभिलेख तोकेको अवधिभित्र उपलब्ध नगराउने बीमक, बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकलाई प्राधिकरणले यस ऐनमा उल्लिखित अन्य सजायको अतिरिक्त देहाय बमोजिम जरिवाना गर्न सक्नेछ। बीमकको हकमा म्याद नाघेको एक हप्तासम्म दैनिक 25,000 रूपैयाँ तथा बीमा मध्यस्थकर्ता तथा अन्य बीमा सेवा प्रदायकको हकमा दैनिक 2,000 रूपैयाँ, बीमकको हकमा म्याद नाघेको 2 हप्तासम्म दैनिक 50,000 रूपैयाँ तथा बीमा मध्यस्थकर्ता तथा अन्य बीमा सेवा प्रदायकको हकमा दैनिक 5,000 रूपैयाँ।
खण्ड ख को अवधि नाघेपछि बीमकको हकमा जहिले सुकै भए पनि दैनिक 1 लाख रुपैयाँ र बीमा मध्यस्थकर्ता तथा अन्य बीमा सेवा प्रदायकको हकमा दैनिक 10,000 रुपैयाँ। बीमकले तोकिएको समयमा क्षति मूल्याङ्कन नगराएमा बीमकलाई प्राधिकरणले देहाय बमोजिमको जरिवाना गर्न सक्नेछ। म्याद नाघेको एक हप्तासम्मको लागि दैनिक 5,000 रुपैयाँ, म्याद नाघेको 2 हप्तासम्मको लागि दैनिक 10,000 रुपैयाँ। खण्ड ख को अवधि नाघेपछि जहिले सुकै भए पनि दैनिक 25,000 रुपैयाँ। बीमकले तोकिएको अवधिभित्र दावी बापतको दायित्व निर्धारण नगरेमा वा मर्का पर्ने गरी दायित्व निर्धारण गरेमा, तोकिएको समयभित्र दायित्व फर्स्यौट नगरेमा विषयको प्रकृति तथा गम्भीरता हेरी प्राधिकरणले 2 लाख रुपैयाँदेखि 20 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम वा निर्देशन वा आदेश विपरीत बीमकले कुनै कार्य गरेमा वा प्राधिकरणले जारी गरेको निर्देशन वा आदेश पालना नगरेमा वा यस ऐन बमोजिमको रित नपुर्याई बीमा व्यवसाय गरेमा वा झुटा विवरण तयार गरेमा प्राधिकरणले देहाय बमोजिमको जरिवाना गर्न सक्नेछ। पहिलो पटकको लागि 2 लाख रुपैयाँ, दोस्रो पटकको लागि 25 लाख रुपैयाँ, तेस्रो पटक वा सोभन्दा बढीको लागि पटकै पछि 50 लाख रुपैयाँ। बीमकले परिपालन सम्बन्धी प्रतिवेदन पेश नगरेमा प्राधिकरणले 1 लाख रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम वा निर्देशिका विपरीत बीमा मध्यस्थकर्ताले कुनै कार्य गरेमा वा यस ऐन बमोजिमको रित नपुर्याई बीमा सम्बन्धी कार्य गरेमा वा झुटा विवरण तयार गरेमा प्राधिकरणले देहाय बमोजिमको जरिवाना गर्न सक्नेछ। पहिलो पटकको लागि 5,000 रुपैयाँ, दोस्रो पटकको लागि 25,000 रुपैयाँ, तेस्रो पटक वा सोभन्दा बढीको लागि पटकै पछि 50,000 रुपैयाँ। बीमक 87 बमोजिम लेखा परीक्षण गराउनु पर्ने म्यादभित्र लेखा परीक्षण नगराएमा प्राधिकरणले त्यस्तो बीमकलाई देहाय बमोजिमको जरिवाना गर्न सक्नेछ। पहिलो एक हप्तासम्मको लागि 50,000 रुपैयाँ, एक हप्तादेखि बढी एक महिनासम्मको लागि 1 लाख रुपैयाँ, एक महिनादेखि बढी 3 महिनासम्मको लागि 5 लाख रुपैयाँ, 3 महिनादेखि बढी जतिसुकै अवधिसम्मको लागि 10 लाख रुपैयाँ। दफा 128 को उपदफा 2 वा दफा 129 को उपदफा 3 बमोजिम बीमक, सञ्चालक, पदाधिकारी, कर्मचारी वा बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकलाई प्रत्युत्तर पेश गर्न भनिएकोमा प्रत्युत्तर म्यादभित्र पेश नगरेमा प्राधिकरणले देहाय बमोजिमको जरिवाना गर्न सक्नेछ। बीमकलाई 1 लाख रुपैयाँ, बीमकको सञ्चालक, पदाधिकारी, कर्मचारी, बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकलाई 5,000 रुपैयाँ। बीमा सर्वेयरले तोकेको समयभन्दा ढिलो गरी क्षति मूल्याङ्कनको प्रतिवेदन बुझाएमा त्यसरी ढिला बुझाए बापत प्राधिकरणले त्यस्तो सर्वेयरलाई देहाय बमोजिमको जरिवाना गर्न सक्नेछ। अवधि समाप्त भएको एक हप्तासम्मको लागि 2,000 रुपैयाँ, अवधि समाप्त भएको 2 हप्तासम्मको लागि 5,000 रुपैयाँ, अवधि समाप्त भएको एक महिनासम्मको लागि 10,000 रुपैयाँ, अवधि समाप्त भएको एक महिनापछि जतिसुकै अवधिसम्म 25,000 रुपैयाँ। कसैको उजुरी परी अनुसन्धान वा जाँचबुझ गर्दा वा प्राधिकरणबाट भएको नियमन, निरीक्षण वा अनुगमनको क्रममा कुनै बीमा सर्वेयरले क्षतिको गलत मूल्याङ्कन गरी प्रतिवेदन पेश गरेको देखिएमा प्राधिकरणले पहिलो पटक भए सचेत गराउन वा 50,000 रुपैयाँ जरिवाना गर्न वा दुवै सजाय गर्न र सोही कार्य पुनः दोहोर्याएमा निजको इजाजत पत्र खारेज गरी 1 लाख रुपैयाँ जरिवाना गरी बीमितलाई पुग्न गएको क्षति बराबरको रकम निजबाट असुल उपर गरी बीमितलाई भराइदिन सक्नेछ। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले यस दफा बमोजिम जरिवाना हुने कार्य गरी कमाएको सम्पत्ति आफू, आफ्नो एकाघरको परिवार, नातेदार वा अन्य कुनै व्यक्तिको नाममा राखेको वा लुकाएको पाइएमा सो र सोबाट बढे बढाएको सम्पत्ति समेत जफत गर्नको लागि सम्बन्धित निकायमा लेखी पठाइनेछ र सोही बमोजिम गर्नु उक्त निकायको कर्तव्य हुनेछ। यस दफा बमोजिम प्राधिकरणले गरेको सजाय उपर चित्त नबुझ्ने पक्षले सजाय पाएको 35 दिनभित्र सम्बन्धित उच्च अदालत समक्ष पुनरावेदन गर्न सक्नेछ। दफा 139 कारबाहीको कार्यविधि। प्राधिकरणले दफा 134 बमोजिम नियमनको कारबाही वा दफा बमोजिम जरिवाना गर्नुअघि सम्बन्धित बीमक, बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायक वा व्यक्तिलाई प्रस्ताव गरिएको कारबाही वा जरिवानाको सम्बन्धमा आफ्नो सफाई पेश गर्न 7 दिनको म्याद दिई लिखित सूचना दिनुपर्नेछ। उपदफा 1 बमोजिम लिखित सूचना प्राप्त गरेको स्थितिले 7 दिनभित्र सम्बन्धित बीमक, बीमा मध्यस्थकर्ता वा कुनै व्यक्तिले आफ्नो सफाई लिखित रूपमा प्राधिकरण समक्ष पेश गर्नुपर्नेछ। उपदफा 2 बमोजिम पेश हुन आएको सफाई चित्तबुझ्दो देखिएमा प्राधिकरणले त्यस्तो कारबाही वा जरिवानामा संशोधन गर्न वा खारेज गर्न सक्नेछ। यस ऐन बमोजिम प्राधिकरणले कारबाही वा जरिवाना गर्दा अवलम्बन गर्नुपर्ने अन्य कार्यविधि प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। दफा 140 कसुर। देहाय बमोजिमको काम कारबाहीलाई यस ऐन बमोजिम कसुर गरेको मानिनेछ। दफा 24 बमोजिम इजाजत पत्र नलिई बीमा व्यवसाय गरेमा। दफा 90 बमोजिम इजाजत पत्र नलिई बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकको रूपमा काम गरेमा। कुनै बीमकले बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायक वा अन्य पक्षसँग मिली वा नमिली बीमा सम्बन्धी कुनै जालसाजी कृत्य गरी वा गलत विवरण वा कागजात तयार गरी वा नगरी बीमा दावी भुक्तानी गरेमा। कुनै बीमितले बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायक वा अन्य पक्षसँग मिली वा नमिली बीमा सम्बन्धी कुनै जालसाजी कृत्य गरी वा गलत विवरण वा कागजात पेश गरी वा नगरी बीमा दावी भुक्तानी प्राप्त गरेमा। कुनै बीमा सर्वेयरले क्षतिको मूल्याङ्कन स्वार्थवश वा बदनियतपूर्ण तरिकाले बढी, कम वा गलत मूल्याङ्कन गरी बीमक वा बीमितलाई हानि नोक्सानी पुर्याउने कार्य गरेमा। बीमा लेख बमोजिम बीमितले बीमकलाई बुझाउनु पर्ने बीमा शुल्क कुनै बीमा अभिकर्ताले बदनियतपूर्वक बीमकलाई नबुझाई उक्त रकमको अपचलन गरेमा। बीमकको कर्मचारी, पदाधिकारी वा अन्य कसैले बीमालेख जारी गर्दा, बीमा गरिएको सम्पत्ति तथा दायित्वको क्षति मूल्याङ्कन गर्दा, बीमा दावी भुक्तानी गर्दा वा बीमा व्यवसाय सञ्चालनको क्रममा कुनै अनियमितता गरेमा वा आर्थिक दुरुपयोग गरेमा। बीमक गाभ्दा वा गाभिँदा, प्राप्ति गर्दा, खारेज गर्दा वा लेखा परीक्षण गर्दा कुनै सञ्चालक, पदाधिकारी, कार्यकारी प्रमुख, कर्मचारी तथा अन्य व्यक्तिले अनियमितता गरेमा। कसैले खण्ड क देखि ज सम्मको कसुर गर्न उद्योग गरेमा वा त्यस्तो कसुर गर्न कुनै किसिमले मद्दत पुर्याएमा। विदेशी बीमकको कुनै पदाधिकारी वा कर्मचारीले शाखा कार्यालयको नियमित कारोबारको सिलसिलामा बाहेक प्राधिकरणको स्वीकृति नलिई वा झुटा विवरण पेश गरी स्वीकृति लिई त्यस्तो शाखा कार्यालयको कुनै सम्पत्ति अर्को मुलुकमा स्थानान्तरण गरेमा, त्यसो गर्न अख्तियारी दिएमा वा सो कार्यलाई मद्दत गर्ने वा पुग्ने कुनै कार्य गरेमा यस ऐन बमोजिम कसुर गरेको मानिनेछ। दफा 141 दण्ड सजाय। कसैले दफा 140 को उपदफा 1 को खण्ड क बमोजिमको कसुर गरेमा बिगो जफत गरी बिगोको तेब्बर जरिवाना र त्यस्तो व्यवसाय सञ्चालन गर्ने व्यक्तिलाई 5 वर्षदेखि 10 वर्षसम्म कैद हुनेछ। कसैले दफा 140 को उपदफा 1 को खण्ड ख, ग र घ बमोजिमको कसुर गरेमा बिगो जफत गरी बिगो बराबरको जरिवाना वा 3 वर्षसम्म कैद हुनेछ। कसैले दफा 140 को उपदफा 1 को खण्ड ङ, च, छ र ज बमोजिमको कसुर गरेमा बिगो जफत गरी देहाय बमोजिमको सजाय हुनेछ। 10 लाख रुपैयाँसम्म बिगो भए 1 वर्षसम्म कैद, 10 लाख रुपैयाँ भन्दा बढी 50 लाख रुपैयाँसम्म बिगो भए 2 वर्षसम्म कैद, 50 लाख रुपैयाँ भन्दा बढी 1 करोड रुपैयाँसम्म बिगो भए 3 वर्षसम्म कैद, 1 करोड रुपैयाँ भन्दा बढी जतिसुकै बिगो भए 3 वर्षदेखि 5 वर्षसम्म कैद। दफा 140 को उपदफा 1 को खण्ड झ बमोजिमको कसुर गर्ने व्यक्तिलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ। दफा 140 को उपदफा 2 को कसुर गर्ने व्यक्तिलाई बिगो बमोजिमको जरिवाना र 5 वर्षसम्म कैद हुनेछ। यस दफाको प्रयोजनको लागि बिगो कायम गर्दा कारोबार भएको सम्पूर्ण रकमलाई हिसाब गरी बिगो कायम गर्नुपर्नेछ। यस दफा बमोजिम बिगो कायम गर्न नसकिने अवस्था भएकोमा कसुरको मात्रा हेरी 10 लाख रुपैयाँसम्म जरिवाना र 2 वर्षसम्म कैद हुनेछ।
यस दफा बमोजिम सजाय हुने कार्य कुनै संगठित संस्थाले गरेमा त्यस्तो कसुरजन्य कार्य गर्ने सम्बन्धित सञ्चालक, कार्यकारी प्रमुख, पदाधिकारी वा कर्मचारीलाई सजाय हुनेछ। दफा 142 बीमा व्यवसाय सम्बन्धी कार्य गर्न नपाउने। बीमकको कुनै सञ्चालक, पदाधिकारी वा कर्मचारी वा कुनै बीमा अभिकर्ता, बीमा मध्यस्थकर्ताको इजाजत पत्र निलम्बन गरेमा वा निज विरुद्ध दफा 140 बमोजिमको कसुर सम्बन्धी मुद्दामा निज विरुद्ध अदालतमा मुद्दा दायर भएमा निलम्बन फुकुवा नभएसम्म वा त्यस्तो मुद्दाको अन्तिम किनारा नभएसम्म त्यस्तो सञ्चालक, पदाधिकारी, कार्यकारी प्रमुख, परामर्शदाता वा कर्मचारी वा बीमा मध्यस्थकर्ताले बीमा व्यवसाय सम्बन्धी कुनै कार्य गर्न पाउने छैन। दफा 143 बीमित सम्बन्धी विशेष व्यवस्था। कुनै पनि बीमितले बीमक वा बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकसँग मिली वा नमिली बीमा सम्बन्धी कुनै जालसाजी, कृत्य गरी वा गलत विवरण पेश गरी वा नगरी, पेश गर्नुपर्ने विवरण पेश नगरी वा पेश नगर्नुपर्ने विवरण पेश गरी आफू वा बीमा गरिएको सम्पत्ति सम्बन्धी कुनै आधारभूत तथ्य लुकाएमा, कुनै बीमा दावी गरेको शंका लागेमा वा बीमक वा बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकलाई प्रभावमा लिएको शंका लागेमा प्राधिकरणले त्यस्तो बीमितको अनुसन्धान वा जाँचबुझ गर्न सक्नेछ। उपदफा 1 बमोजिम गरिएको अनुसन्धान वा जाँचबुझबाट बीमित दोषी ठहरिएमा प्रचलित कानून बमोजिम अधिकार प्राप्त निकायमा लेखी पठाउनु पर्नेछ। उपदफा 1 बमोजिम प्राधिकरणले अनुसन्धान वा जाँचबुझ गर्दा प्राधिकरणलाई सहयोग गर्नु त्यस्तो बीमितको कर्तव्य हुनेछ। यस दफा बमोजिम अनुसन्धान वा जाँचबुझमा सहयोग नगर्ने, बीमा जालसाजी गर्ने वा बीमा ठगी गर्ने बीमित वा अन्य कुनै व्यक्तिलाई प्राधिकरणले प्रचलित कानून बमोजिम अधिकार प्राप्त निकायबाट लेखी आएमा कालो सूचीमा राखी त्यस्तो व्यक्ति संलग्न रहेको कुनै पनि व्यवसायको बीमा गर्न 5 वर्षसम्म निषेध गर्न सक्नेछ। बीमितको अनुसन्धान वा जाँचबुझ सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 144 बाधा विरोध गर्नेलाई सजाय। यस ऐन अन्तर्गतको अनुसन्धान वा जाँचबुझ सम्बन्धी काम कारबाहीमा कसैले बाधा विरोध गरेमा निजलाई अनुसन्धान वा जाँचबुझ गर्ने अधिकारीको प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले 6 महिनासम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय गर्न सक्नेछ। दफा 145 उजुरी दिने हदम्याद। यस ऐन बमोजिमको कसुर मानिने कुनै कार्य गरेको जानकारी कुनै माध्यमबाट प्राधिकरणलाई जानकारी हुन आएमा वा प्राधिकरणले गरेको निरीक्षण तथा प्रचलित कानून बमोजिम अधिकार प्राप्त अधिकारी वा निकायको अनुसन्धान वा जाँचबुझबाट वा त्यस्तो कार्य गरेको प्रमाणित भएमा सो मितिले 6 महिनाभित्र उजुरी दिन सकिनेछ र त्यसरी उजुरी परेको मितिले 3 महिनाभित्र अदालत समक्ष मुद्दा दायर गर्न सक्नुपर्नेछ। दफा 146 नेपाल सरकार वादी हुने। यस दफा 140 बमोजिमको कसुर सम्बन्धी मुद्दा नेपाल सरकार वादी भई चल्नेछ र त्यस्तो मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा समावेश भएको मानिनेछ। उपदफा 1 बमोजिमको कसुरको अनुसन्धान, तहकिकात तथा मुद्दा दायर गर्ने कार्यमा प्राधिकरणले सम्बन्धित अधिकारीलाई आवश्यक सहयोग गर्नुपर्नेछ। दफा 147 मुद्दा हेर्ने अधिकारी र निर्णय कार्यान्वयन। दफा 140 को कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्ने अधिकार नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अदालतलाई हुनेछ। उपदफा 1 मा लेखिए बाहेक यस ऐन बमोजिम निषेध गरिएका अन्य कामका सम्बन्धमा प्राधिकरण आफैले अनुसन्धान वा जाँचबुझ गरी कारबाही र सजाय गर्न सक्नेछ। उपदफा 2 मा उल्लिखित प्रयोजनको लागि प्राधिकरणलाई यस ऐन अन्तर्गत बनेको नियम बमोजिम प्राप्त अधिकारको अतिरिक्त जिल्ला अदालतलाई भए सरहको अधिकार हुनेछ। यस ऐन बमोजिम उच्च अदालतमा परेको निवेदन वा पुनरावेदन उपरको सुनवाई सम्बन्धित उच्च अदालतको वाणिज्य इजलासबाट हुनेछ। दफा 148 विवरण माग्ने। यस ऐन बमोजिम नियमन वा कारबाहीको सम्बन्धमा गरिने अनुसन्धान वा जाँचबुझको क्रममा प्राधिकरण वा अनुसन्धान वा जाँचबुझ गर्ने निकायलाई कुनै लिखत, खाताको विवरण, कागजात वा अन्य विवरण प्राप्त गर्न अनुसन्धान वा जाँचबुझ गर्न आवश्यक छ भन्ने लागेमा र त्यस्तो लिखत खाताको विवरण वा अन्य विवरण कुनै व्यक्ति वा संस्थासँग छ वा सो व्यक्ति वा संस्थाले त्यस्तो विवरण कागजात पेश गर्न सक्छ भन्ने लागेमा प्राधिकरण वा अनुसन्धान वा जाँचबुझ गर्ने निकायले त्यस्तो व्यक्ति वा संस्थालाई त्यस्तो विवरण कागजात पेश गर्न अनुरोध गर्न सक्नेछ। उपदफा 1 बमोजिम अनुसन्धान वा जाँचबुझ गर्ने निकायले माग गरेको लिखत खाताको विवरण वा अन्य विवरण उपलब्ध गराउनु वा सहयोग पुर्याउनु सम्बन्धित सबैको व्यक्ति वा संस्थाको कर्तव्य हुनेछ। सम्बन्धित सबै व्यक्ति वा संस्थाको कर्तव्य हुनेछ। दफा 149। सजाय गर्न बाधा नपर्ने। कुनै व्यक्तिले बीमकको कुनै पदमा बहाल हुँदा दफा 138 बमोजिमको कुनै कसुर गरेको पाइएमा निज सो पदबाट अवकाश भएको वा पदमा बहाल नरहेको कारणले यस ऐन बमोजिम अनुसन्धान वा जाँचबुझ र सजाय गर्न बाधा पुग्ने छैन।